यो 15औं महाधिवेशन 2082 चैत्र 21 गतेबाट चैत्र मसान्तसम्मको अवधिमा हामी यो नयाँ फारम जुन छ अद्यावधिक गर्ने र नयाँ फारम हामी सबै तहमा पुर्याउँछौँ र सदस्यता वितरणको लागि 165 निर्वाचन क्षेत्रमा प्रतिनिधि खटाउने काम गर्छौँ। 2083 साल वैशाख 1 गतेदेखि वैशाख मसान्तसम्म 1 गतेदेखि मसान्तसम्म 6743 वडामा क्रियाशील सदस्य वितरण गर्ने काम, अद्यावधिक गर्ने काम हुन्छ। सबै वडाले जो पार्टीको साथी क्रियाशील बन्न चाहनुहुन्छ त्यो वडामै जानुपर्छ, वडामै गएर फर्म भर्नुपर्छ। बाँकी रहेको सबै कुरा डिजिटली हुन्छ। सबै कुरा त्यसको इन्फ्रास्ट्रक्चर हामीले तयार गरिसकेका छौँ। वडाले नै आइडी पासवर्ड पाउँछ र वैशाख महिनाभरि हामी एक महिने सदस्यता अभियान सञ्चालन गर्छौँ। जेठ 1 गतेदेखि 15 गतेसम्म प्रतिनिधि सभा र जिल्लामा पठाइसक्ने काम हुन्छ। 83 सालको जेठ मसान्तसम्म क्षेत्र र जिल्लाले इन्ट्री गरेर केन्द्रमा पठाइसक्ने जेठ 25 गतेसम्म र जिल्लाको प्रारम्भिक छानबिन समितिमा केही कम्प्लेनहरू छ भने त्यसले छानबिन गर्ने काम गर्छ। 2083 असार 15 गतेसम्म केन्द्रले सदस्यतामा आवश्यक छानबिन गरी टुङ्ग्याउने अवधि हुन्छ। 83 असार मसान्तसम्म अद्यावधिक क्रियाशील सदस्यको नामावली केन्द्रीय निर्वाचन समितिलाई बुझाउने काम हुन्छ। 83 साउनभित्रमा जनसम्पर्क समितिको यी विषयका सन्दर्भमा हामीले निर्णय गर्छौँ। गाउँ नगर वडा अधिवेशन श्रावण 6 गते गर्छौँ। साउन 12 गते गाउँ नगरपालिका अधिवेशन गर्छौँ। साउन 23 गते प्रदेश सभाको अधिवेशन हुन्छ। श्रावणको 30 गते महाधिवेशन प्रतिनिधि चयन हुन्छ र कार्य समितिको निर्वाचन हुन्छ। भदौ 6 र 7 गते जिल्ला अधिवेशन हुन्छ। भदौ 15 र 16 गते प्रदेश अधिवेशन हुन्छ। भदौ 24, 25 र 26 गते नेपाली काँग्रेसको 15औं केन्द्रीय महाधिवेशन हुन्छ। र यो बिचमा हामीले अरू केही निर्णयहरू गर्नुपर्नेछ। भातृ संस्थाको बारेमा, जनसम्पर्क समितिहरूका बारेमा, जसले अधिवेशन सम्पन्न गर्नुभएको छ अधिवेशन सम्पन्न भयो, अधिवेशन सम्पन्न नभएको सन्दर्भमा के गर्ने भन्ने बारेमा अहिले निर्णय गर्ने भन्दा पनि यसका बारेमा थप अलिकति छलफल गर्नुपर्नेछ। त्यसपछि हामी निर्णयमा पुग्नुपर्नेछ। अहिले पछि छलफल गरौँला यसको बारेमा। यो बिचमा खालि अब अन्त्यमा यति कुरा राखिसकेपछि मैले प्रदेश सभा र स्थानीय सरकारका सन्दर्भमा योभन्दा पहिला नेपाली काँग्रेस पार्टीले पटक पटक हामीले कसरी काम गर्ने यसका सदाचार नीति लगायतका सन्दर्भमा खास गरिकन उपसभापति विश्वप्रकाश शर्माले पार्टीको बैठकमा प्रस्ताव राखेर केही निर्देशनहरू पनि गएको अवस्था थियो। यो आजको बैठकबाट हामीले निर्णय गरेर प्रदेश सभाका सन्दर्भमा पनि, प्रदेश सरकारका सन्दर्भमा पनि, स्थानीय सरकारका सन्दर्भमा पनि नेपाली काँग्रेस पार्टीले सर्टेन केही हाम्रो इथिकल कोडहरू पनि हामी बनाउँछौँ। डेलिभरी हाम्रो इफिसियन्सी पनि बढाउनु पर्नेछ। सुशासनका सन्दर्भमा पनि हाम्रो प्रदेश सरकारहरूले एउटा मानक स्थापित गर्नुपर्नेछ, स्थानीय सरकारहरूले मानक स्थापित गर्नुपर्नेछ। ती ठाउँहरूबाट नेपाली काँग्रेसले प्रतिज्ञा पत्रमा बोलेका कुराहरू हामीले त्यहाँबाट पनि पर्फर्म गरेर देखाउनु पर्नेछ। यसका बारेमा पनि के एउटा ठोस निर्णय आजको बैठकबाट हामीहरू गरौँ। र अब केन्द्रीय महाधिवेशनमा सबै साथीहरू जुट्नुपर्नेछ। म आजकै बैठकमा केन्द्रीय सदस्य साथीहरूलाई पनि र देशभरि पार्टीका सबै तहका साथीहरूलाई म अपिल गर्छु। अब नेपाली काँग्रेस पार्टी एउटा नयाँ यात्रा प्रारम्भ भयो, एउटा नयाँ अध्याय आजबाट प्रारम्भ भयो। यो बिचमा हामी समीक्षा पनि गर्दै जान्छौँ, नयाँ साथीहरू जोड्दै पनि जान्छौँ, पार्टीभित्रका विकारहरू हटाउँदै पनि जान्छौँ, शुद्ध पनि बनाउँदै जान्छौँ, सुदृढ बनाउँदै जान्छौँ। संसदमा रहेको साथीहरूले संसदमा बसेर काम गर्नुहुन्छ। हामी जो उम्मेदवार भयौँ, जो हामी जुन ठाउँबाट हामी निर्वाचित भएर प्रतिनिधित्व गर्न सकेनौँ, तर त्यो ठाउँप्रतिको हाम्रो जिम्मेवारी छ। मेरो सर्लाही क्षेत्र नम्बर 4 प्रतिको जिम्मेवारी, जवाबदेहिता छ, हामी सबैको छ। जो जो उम्मेदवार भयो ती ठाउँबाट हामी जान्छौँ, त्यहाँ पनि काम गर्छौँ। तर सँगसँगै अब भाद्र 24 गतेभित्र पार्टीको अधिवेशन सम्पन्न गर्नुपर्ने भएकोले गर्दा हामी सबैको अब अर्जुन दृष्टि अधिवेशनमा लाग्नुपर्ने छ। म यो कमिटीमा नआउनुभएको बाहिरको साथीहरूलाई पनि अपिल गर्न चाहन्छु। एउटा विशिष्ट अवस्थामा विशेष महाधिवेशन भयो, त्यो विशेष महाधिवेशनमा नयाँ नेतृत्व आयो, हामी निर्वाचनमा भाग लियौँ, अब हामी अधिवेशनमा जाँदैछौँ। अब यो विशेष अधिवेशन अगाडि, विशेष अधिवेशन पछाडि, को विशेष अधिवेशनमा भाग लियो कसले लिएन भन्ने सक्यो। मैले सभापतिको रूपमा गाडी हाँकिरहेको छु, गाडी अगाडि बढ्यो, अब यो गाडी अब रोकिँदैन। त्यसै मैले भने यो गाडी अब अगाडि बढ्यो, गाडी रोकिँदैन। र गाडीमा फेरि को विशेष अधिवेशनमा हुनुहुन्थ्यो र को हुनुहुन्न थियो भन्ने आधारमा यहाँ फेरि कोही यहाँभित्र कुनै पूर्वाग्रह पनि हुँदैन। मैले पार्टीको उपसभापतिजी र अरू नेताहरूलाई आग्रह पनि गरेको छु, जो केही साथीहरूसँग संवाद गर्ने कुरा हाम्रो जिम्मेवारी पनि, हामी संवाद पनि गर्छौँ, छलफल पनि गर्छौँ। सबै साथीभाइलाई कुनै पूर्वाग्रह नराखिकन हामी सबैलाई सहभागी गराएर सम्मिलित गराएर अधिवेशनमा लिएर जान चाहन्छौँ। हामी सबै साथीहरूका सन्दर्भमा र म सबै साथीहरूसँग मद्दत गर्नु चाहिँ अपेक्षा पनि गर्छु। मेरो अरू कुरा के पनि छैन, खालि एउटा कुरा मलाई भन्नुहोस्, पार्टीको विशेष महाधिवेशनसँग कतिपय नेताहरूको असन्तुष्टिहरू थिए होला, म मान्दछु। पार्टीको विशेष महाधिवेशन भइसके पछाडि हामीले एक दिनमा 165 जना उम्मेदवार हामीले तय गरेको हो। त्यो 165 निर्वाचन उम्मेदवार तय गर्दै गर्दाखेरि हामीलाई त्यो बेलामा जति सूचना थियो, जति ग्राउन्ड वर्क भएको थियो, त्योभन्दा पहिला पार्टीको विधान अनुसार त्यो अनुसार हामीले निर्णय गऱ्यौँ। हामीले के कुरामा सन्तुष्टि छ भने त्यो छोटो समयभित्र निर्णय गर्दै गर्दाखेरि हामीले कुनै पूर्वाग्रह नराखी निर्णय गर्ने कोसिस गऱ्यौँ। यद्यपि हाम्रा निर्णयका केही सैद्धान्तिक आधारहरू थिए, ती आधारहरूको आधारमा कोही उम्मेदवार बन्नुभयो, कोही उम्मेदवार बन्नु भएन होला। उम्मेदवार नबन्ने कुराका सन्दर्भमा म वा नेतृत्वप्रतिको असन्तुष्टि पनि स्वाभाविक पनि होला, त्यो पनि म मान्दछु। तर नेपाली काँग्रेस पार्टीको एउटा क्रियाशील सदस्य लिँदै गर्दाखेरि के शपथ खाएर लिइएको हुन्छ भने ती मैले यो यो गर्छु भन्ने कामहरूमध्ये एउटा महत्त्वपूर्ण काम भनेको म पार्टीको तर्फबाट उम्मेदवार बनेको व्यक्तिलाई निर्वाचनमा जिताउनका निम्ति समर्पित भएर लाग्नेछु भन्ने एउटा वाक्यमा हामीले शपथ खाएका हुन्छौँ। म प्रतिको गुनासो होला, निर्णयप्रतिको गुनासो होला, तर अस्ति भर्खर भएको निर्वाचनमा नेपाली काँग्रेस पार्टीको तर्फबाट उम्मेदवार भएको, पार्टीको रुख चिन्ह लिएर उम्मेदवार भएको उम्मेदवारलाई कि मत नहाल्ने कि मत नमाग्ने, यो विषयको बारेमा मेरो कुरा केही पनि छैन। यो विषयको बारेमा सम्बन्धित ठाउँका सम्बन्धित साथीहरूले नै यसका बारेमा आफ्नो मत बनाउनु होला। तर पार्टी सभापतिको रूपमा मैले यसलाई नोटिसमा राख्नुपर्छ र मैले राखेको छु। कुनै एउटा नेता कुनै एउटा निर्वाचन क्षेत्रमा 5 पटक, 6 पटक, 4 पटक, 3 पटक उम्मेदवार बन्नुभएको छ। यो पटक पनि उम्मेदवार बन्ने चाहना राख्नुभयो। उम्मेदवार बन्ने योभन्दा अघिल्लो पटक बन्नुभयो, यो पटक बन्नु भएन। पार्टी हो, कहिले को बन्छ कहिले को बन्दैन। भोलि म अहिले काङ्ग्रेस सभापति छु, अर्को पटक नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट उम्मेदवारै नबन्ने कुरा मेरो हुनसक्ला। यो पटक आफ्नो रुचिले नै पनि निर्णय गरेरै उपसभापति विश्वप्रकाश शर्मा उम्मेदवार बन्नु भएन, उपसभापति पुष्पा भूषाल उम्मेदवार बन्नु भएन, हामी पार्टीको अरू कामहरू जिम्मेवारी लिन्छौँ भनेर भन्नुभयो। तर एउटा निर्वाचन क्षेत्रमा 5 पटक 6 पटक उम्मेदवार बन्नुभएको नेता मसँग असन्तुष्टि होला, तर त्यही निर्वाचन क्षेत्रमा हिजो आफू उम्मेदवार बन्दै गर्दा पार्टीको सदस्य भएर झोला बोकेर हिँडेको साथी आज उम्मेदवार बन्दै गर्दाखेरि त्यो निर्वाचन क्षेत्रमा एकपल्ट टेक्नु पर्दैन, त्यो निर्वाचन क्षेत्रमा एकपल्ट मत माग्नु पर्दैन, त्यो निर्वाचन क्षेत्रको त्यो उम्मेदवारको पक्षमा मत मागिदिने कर्तव्य होइन। त्यो कर्तव्य मैले सम्झाउनु पर्ने वा कसैले सम्झाउनु पर्ने हो? त्यो पार्टीको अधिवेशन वा विशेष अधिवेशन वा यसको पक्ष वा त्यसको पक्षले निर्धारण गर्छ, गर्दैन। तर यसका बारेमा पनि म कुनै पूर्वाग्रह राख्दिनँ। खालि मैले नोटिसमा लिएँ भनेर भने पार्टीको अनुशासन समिति छ, अनुशासन समितिले आफ्नो काम गर्छ, पार्टीको विधिसम्मत ढङ्गले काम गर्छ। म आज यो बेला यति मात्र भन्न चाहन्छु, पार्टीको विशेष महाधिवेशनबाट आएको नेतृत्वले आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रम अन्तर्गत निर्वाचनको काम सम्पन्न गर्यो। परिणामको बारेमा धेरै कुरा भइसकेको छ, समयक्रममा यसका बारेमा अरू कुराहरू टुङ्गो लाग्छ, महाधिवेशनले यसको बारेमा समीक्षा गर्छ। यो गाडी अगाडि बढ्यो, यो गाडीमा कोही छुट्नुहुन्न, सबैलाई समेटेर लिएर जाने हो। तर कोही छुट्छु भनेर भन्नुहुन्छ भने यो मेरो कुरा होइन। तर म आग्रह गर्छु सबै साथीहरूलाई, सबै तहमा बसेको साथीहरूलाई, म सिङ्गो नेपाली काँग्रेस पार्टीको सभापति हो, मैले सबैलाई लिएर जाने जिम्मेवारी मेरो हो, सबैसँग संवाद गर्ने रेस्पोन्सिबिलिटी मेरो हो। मेरो टिमको साथीहरू सबैले तपाईँले मलाई मद्दत गर्नुभएको छ, थप गर्नु पनि पर्छ सबैलाई समेटेर लिएर जाने कुराको सन्दर्भमा। तर यसमा सबै साथीहरूले त्यही अनुरूपले सदस्यता पनि राख्नुहुन्छ भन्ने कुराको म अपेक्षा पनि गर्छु। र आजबाट म यही भनाइ राख्दै टुङ्ग्याउँछु। हामी आजको यो बैठकको निर्णय पछाडि म साथीलाई अनुरोध गर्छु, अब महामन्त्रीले प्रस्ताव राख्नुहुन्छ, तपाईँहरूले लामो समीक्षा गरिसक्नु भएको छ, हामी 65 क्षेत्रमै 165 क्षेत्रमा गएर समीक्षा गर्छौँ। त्यसैले यसको बारेमा अब धेरै छलफल अस्ति भइसकेको हुनाले गर्दा हामीले फेरि तुरुन्तै आइतबार, आज मङ्गलबार भयो, शुक्रबार या शनिबार नवनिर्वाचित भएको सांसदहरूको अभिमुखीकरणको कार्यक्रम पनि राख्नुपर्नेछ, अरू पनि केही कामहरू हामीले गर्नुपर्नेछ। त्यो भएकोले गर्दा यो बैठक यो अहिलेको बैठक छोटो गरौँ, केही निर्णयहरू गरौँ र हामी अधिवेशनको काममा जुटौँ र त्यसको बिचमा फेरि आवश्यकता अनुसार हामी थप छलफल गर्छौँ नै। र यो फेरि एकपटक यहाँहरू सबैलाई मलाई गर्नुभएको विश्वासको लागि धन्यवाद दिँदै मैले देशभरिका साथीहरूलाई फेरि अन्तिममा अनुरोध गरेँ, अपिल गरेँ, नेपाली काँग्रेस पार्टी थप आत्मविश्वासको साथमा प्रमुख प्रतिपक्ष जिम्मेवारी पनि निर्वाह गर्छ।
यसले राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका पनि यसले निर्वाह गर्छ। सुशासनको यो नयाँ अध्यायमा काङ्ग्रेसले आफ्नो भूमिका, जे भूमिका निर्वाह गर्नुपर्ने यो भूमिका देखिने गरिकन, बुझिने गरिकन, सुनिने गरिकन, सबैले महसुस गर्ने गरिकन आफ्नो भूमिका यसले निर्वाह गर्छ। र पार्टीका सन्दर्भमा व्यापक सुधारको, पार्टी ग्रान्ड रिफर्मको यात्रा प्रारम्भ। अधिवेशन मात्र होइन, यो ग्रान्ड रिफर्म शुद्धिकरणको हो, सुदृढीकरणको हो, पार्टीको पुनर्जागरणको हो। नेपाली काँग्रेसको स्थापनाको बेलामा नेताहरूले जुन भ्यालुजले पार्टी स्थापना गर्नुभयो त्यही भ्यालुजलाई फेरि हामी समात्छौँ। तर एउटा नौजवानले काङ्ग्रेसको कार्यालय हेर्दै गर्दा हेर्दै गर्दा यो मेरो पार्टी हो भन्ने पार्टी बनाउँछौँ हामी, एउटा विश्वास गर्ने, भरोसा गर्ने पार्टी हामी बनाउँछौँ। यसका निम्ति यहाँहरू सबैको साथ यसरी नै रहन्छ भन्ने विश्वास गर्दै र अब 15औं महाधिवेशन तर्फको यो यात्रामा केन्द्रीय समितिको ठुलो जिम्मेवारी छ, यो जिम्मेवारी हामी सबैले निर्वाह गर्छौँ भन्ने विश्वास राख्दै अरू मैले राखेका कुराहरू भए यसलाई प्रस्तावको रूपमा महामन्त्रीले राख्नुहुन्छ, त्यसमा हामी छलफल गर्छौँ र निर्णयमा पुग्छौँ। मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।